लौ न सर, मौसम त एकदमै हावाहुरीको छ, हावा मजाले चलिरहेको छ, कुखुरामा घ्यार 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 देखिएर हैरान पारिसक्यो, जति गर्दा पनि सन्चो नै हुँदैन। यो घ्यार घ्यारको समाधान के होला सर, कुन औषधि चलाउनु पर्ने होला भनेर थुप्रै साथीहरू अहिले पीडित हुनुभएको छ। किसान साथीहरू अहिलेको यो मौसममा जब गर्मी मौसम सुरु भइरहेको छ अनि हावाहुरी पनि चलिरहेको छ, यो बेलामा कुखुरालाई धेरै नै घ्यार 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 को समस्याहरू आइरहेको छ साथीहरू। झन्डै झन्डै 15 दिनपछि नै सुरुवात भएर ठुला कुखुराहरूमा त झन् यसै पनि देखिरहेको भन्ने किसान साथीहरूको भनाइ आइरहेको छ। सोही भनाइलाई आज हामी सम्बोधन गर्दै यसको समाधान भन्दा पनि मेडिसिन कुन औषधि चलाउने, कुन औषधि चलाउँदा चाहिँ घ्यार घ्यारलाई राम्रोसँग काम गर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ साथीहरू। नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि अहिलेसम्म पनि तपाईले नमस्ते किसान टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। चाहे तपाई लोकल कुखुरा पालन गर्नुहोस्, चाहे ब्रोइलर कुखुरा पालन गर्नुहोस्, अथवा गिरिराज अथवा तपाई लेयर्स कुखुरा नै किन पालन नगर्नुहोस्, तपाईको लागि पक्कै पनि हाम्रो यो च्यानल पक्कै पनि प्रभावकारी हुने नै छ साथीहरू। यो घ्यार घ्यारको समस्या भनेको ब्रोइलर कुखुरामा मात्र आउने समस्या होइन, लोकलमा मात्र आउने समस्या होइन, अथवा कुनै लेयर्स कुखुरामा मात्र आउने समस्या होइन। त्यो कारणले गर्दा सबै कुखुराहरूलाई नै प्रभावकारी हुने गरेर आज मैले यो घ्यार घ्यारको समस्यालाई सम्बोधन गरेर भिडियो लिएर आएको छु साथीहरू। अहिले तपाईँले देखिरहनुभएका यी चल्लाहरू एक हप्ताका चल्लाहरू हुन्। अब भने विषयवस्तुतर्फ नै लागौँ। यदि अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है साथीहरू। हुन त तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, छोटो समयमा नै हामीलाई झन्डै 9,500 भन्दा माथि सब्सक्राइबरहरू जोडिसक्नु भएको छ। किसान साथीहरू हामीसँग जोडिनु भएको छ। तपाईँहरूको यस्तै मायाको अझै अपेक्षा राख्न चाहन्छौँ। साथीहरू, अब मुख्यतया यो घ्यार घ्यारको समस्या, यो घ्यार घ्यार किन हुन्छ त भनेर भन्दा यो घ्यार घ्यार किन हुन्छ, के के कारणले हुन्छ भन्ने भिडियो मैले अगाडि पनि पोस्ट गरिसकेको छु साथीहरू। तर फेरि थुप्रै साथीहरूले रिक्वेस्ट गर्नुभएको भएर आज फेरि तपाईँलाई यो भिडियो लिएर आएको छु। एक त मौसमको परिवर्तन, एकदमै मौसम अपडाउन हुने, तपाईँको दिउँसोमा एकदमै गर्मी हुने, राति भएपछि चिसो चिसो हुने, कुखुरालाई मौसमको चाहिँ परिवर्तन भइरहने, अपडाउन भइरहने कारणले गर्दा पनि घ्यार घ्यारको समस्या आउँछ भने तपाईँले दिउँसोमा यसरी त्रिपालहरू खोलिदिनुहुन्छ। खोलेको त्रिपालहरू जहाँबाट खोलिरहनु भएको छ त्यहाँबाट हावाहुरी छिर्यो भने, भित्र धुलो छिर्यो भने, हावाहुरी छिर्यो भने, विभिन्न कीटाणु, ब्याक्टेरिया तथा भाइरसहरू छिर्यो भने पनि यो समस्या आउन सक्छ। सँगसँगै तपाईँले कुखुराको खोरमा भुस हाल्ने बेलामा अलिकति राम्रो राम्रो बुद्धि पुर्याउन सक्नु भएन अथवा भुस हाल्ने बेलामा तपाईँले कुखुराहरूलाई नहटाइकन, जस्तो यहाँ कुखुरा छन् तपाईँले यहीँ भुस हालिदिनु भयो भने पनि यो समस्या आउन सक्दछ साथीहरू। अब यी समस्या त आइसक्यो। अब समस्या आइसकेपछि लामो नगरिकन छोटोमा नै आज म तपाईँलाई भिडियो टुङ्ग्याउन चाहन्छु। आइसकेपछि के गर्ने त भन्दा सबैभन्दा मुख्य कुरा त साथीहरू, तपाईँले जुन दिशाबाट हावाहुरी आइरहेको छ, जुन साइडबाट हावाहुरीहरू आइरहेको छ, त्यो साइडको चाहिँ त्रिपाल तपाईँले पूर्ण रूपमा बन्द गर्नुपर्ने हुन्छ। जस्तो अहिले पनि मैले भिडियो बनाइरहँदा बाहिर हावा चलिरहेको छ, चिसो हावा आइरहेको छ साथीहरू। म तपाईँलाई देखाउन चाहन्छु, यो हाम्रो पूर्वतिरको साइड हो। यो पूर्वतिरको साइडबाट एकदम अहिले हावा चलिरहेको, हुरी चलिरहेको कारणले गर्दा मैले पूर्वतिरको त्रिपालहरू बन्द गरिदिएको छु भने यता अगाडि उत्तरतिरबाट पनि केही हावाहरू चलिरहेको छ, तर ठिक्क हावा भएको कारणले थोरै त्रिपाल खोलिरहेको छु। र यो पश्चिमतिरको साइडमा भने त्रिपाल चाहिँ झन्डै 2 फिट जति त्रिपाल खोलिदिएको छु, किनभने यी ठुला कुखुरा होइनन्, साना कुखुराहरू हुन्, झन्डै एक हप्ताका कुखुराहरू। त्यो कारणले गर्दा तपाईँले कुखुरा कत्रो साइजका छन् तपाईँसँग कुखुराहरू, त्यो अनुसारले पनि तपाईँले त्रिपालको व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। एक नम्बर। दुई नम्बर, तपाईँले भुस हाल्ने बेलामा भुसको धुलो चाहिँ कुखुरालाई नपरोस्, त्यो किसिमको वातावरण मिलाउनु पर्ने हुन्छ। अब यति त भइहाल्यो, अब मेडिसिन चलाउनु पर्यो साथीहरू। ल घ्यार घ्यार त तपाईँहरू सबैलाई थाहा भइसक्यो, मेरो कुखुरालाई घ्यार घ्यार छ। कति साथीहरू भन्नुहुन्छ दिउँसोमा घाम चर्केको बेलामा चाहिँ अलिअलि घ्यार घ्यार गर्छ सर, अनि रातिमा चाहिँ घ्यार घ्यार छैन, त्यही भएर अब घ्यार घ्यारको औषधि चलाउने कि नचलाउने भन्नुहुन्छ। अब जब आवाजै सुनिसक्यो, घ्यार घ्यारको आवाज सुनिसकिएको छ भने चाहे दिउँसो होस् चाहे बेलुका होस् साथीहरू, तपाईँले तुरन्त त्यसलाई समाधानको लागि अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको लागि के गर्ने त भन्दाखेरि तपाईँले एउटा एन्टिबायोटिक चलाउनै पर्ने हुन्छ साथीहरू, इन्ड्रोफ्लोक्सासिलिन। इन्ड्रोफ्लोक्सासिलिन तपाईँले एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। इन्ड्रोफ्लोक्सासिलिन झोलमा आउने गर्दछ साथीहरू। तपाईँले 1 लिटर पानीमा 1 एमएलको दरले अथवा 10 लिटर बनाउनु भयो भने 10 एमएल, 20 लिटर बनाउनु भयो भने 20 एमएल र 50 लिटर पानी बनाउनु भयो भने सरी।
50 लिटर पानीलाई 50 ml को दरले तपाईँले इन्ड्रोफ्लोक्सासिलिन एन्टिबायोटिक चलाउन सक्नुहुनेछ। त्यो सँगसँगै तपाईँले इन्ड्रोफ्लोक्सासिलिन एन्टिबायोटिक चलाएर मात्रै हुँदैन साथीहरू, घ्यार घ्यार भइसकेपछि कुखुराको घाँटीमा खकार अड्किएको जस्तो हुन्छ, कुखुराको श्वास प्रश्वासमा एकदमै समस्या, सास फेर्नको लागि गाह्रो भइरहेको हुन्छ। त्यो कारणले गर्दा मुख आ आ गरिरहेको हुन्छ, राम्रोसँग सास फेर्न सकिरहेको हुँदैन। त्यो कारणले गर्दा यसलाई हटाउनको लागि जस्तो हामीले चाहिँ रुगा लाग्यो भने हामीले सन्चोको प्रयोग गर्छौँ, त्यस्तै गरेर यसको लागि पनि हामीले एउटा कफ सिरपको प्रयोग गर्नुपर्ने हुन्छ। विभिन्न नामहरूमा विभिन्न कम्पनीहरूले निकालिरहेका छन् साथीहरू। कुनैले कफ टेक भनेर निकालेका छन्, कुनै कम्पनीले रेस्प्रो भनेर निकालेका छन्, कतै रेस्प्रोमेन्ट भनेर पनि पाइन्छ साथीहरू, कतै न्युरो रेस्पायर भनेर पनि पाइन्छ। विभिन्न नामबाट विभिन्न कम्पनीहरूले ब्रोमोकफ भनेर पनि पाइन्छ। त्यो कारणले गर्दा तपाईँले त्यो एउटा कफ सिरप पनि चलाउनु पर्ने हुन्छ साथीहरू। कफ सिरप चलाउँदा चाहिँ तपाईँले 2 लिटर पानीमा 1 ml मात्रै है साथीहरू। एन्टिबायोटिक तपाईँले 1 लिटर पानीमा 1 ml हाल्नुभएको छ भने कफ सिरप चाहिँ तपाईँले 2 लिटर पानीमा 1 ml को दरले चलाउन सक्नुहुनेछ। अथवा 10 लिटर बनाउनु भयो भने 5 ml, 20 litre बनाउनु भयो भने 10 ml र 50 लिटर बनाउनु भयो भने 25 ml को दरले तपाईँले कफ सिरप हाल्न सक्नुहुनेछ। यो दुईटा इन्ड्रोफ्लोक्सासिलिन र तपाईँले कफ सिरप जुन कम्पनीको चलाए पनि कफ सिरप, यो दुईवटा मेडिसिनहरू तपाईँले एउटै पानीमा मिसाएर प्रयोग गर्दा हुन्छ साथीहरू। तपाईँहरू कन्फ्युज नहुनु, अलग अलग दिनुपर्ने हो कि सँगै दिनुपर्ने हो भन्ने पनि कति साथीहरूलाई लाग्दो रहेछ। त्यसले गर्दा तपाईँले मिसाएर लगातार रूपमा घटीमा पनि 5 दिन, अझ 5 दिनमा पनि अझै पूर्ण रूपमा स्वस्थ भएन, सन्चो भएन भने तपाईँले 7 दिनसम्म पनि चलाउन सक्नुहुनेछ। यो दुईवटा मेडिसिनहरू तपाईँले 7 दिनसम्म चलाउनु भयो भने तपाईँको कुखुरालाई घ्यार घ्यारको समस्याबाट तपाईँ मुक्त पाउन सक्नुहुनेछ। अब अर्को कुरा साथीहरू, तपाईँहरू भन्नुहोला दिउँसोको समयमा एकदम गर्मी छ सर, गर्मी भइरहेको छ, यस्तो मौसममा यो एन्टिबायोटिक मात्रै चलाइदिएर ग्लुकोज चलाउन बन्द गर्ने कि के गर्ने भनेर पनि कति साथीहरूले सोध्नु भएको छ। साथीहरू, तपाईँले ग्लुकोज रोक्नु पर्दैन। दिउँसोको समयमा तपाईँले ग्लुकोज दिँदाखेरि इन्ड्रोफ्लोक्सासिलिन, कफ सिरप र ग्लुकोज तिनवटै एउटै पानीमा मिसाएर दिन मिल्छ साथीहरू। यदि ग्लुकोजले मात्र धान्दैन, तपाईँको एरियामा 30 डिग्री, 32 डिग्री, 29 डिग्रीको हाराहारीमा तापक्रम छ अथवा 35 डिग्रीको हाराहारीमा तापक्रम छ भने त पक्कै पनि ग्लुकोजले मात्रै धान्दैन साथीहरू। त्यो कारणले गर्दा तपाईँले भिटामिन सी पनि प्रयोग गर्नुपर्ने हुन्छ गर्मीबाट बचाउनको लागि। यदि तपाईँका कुखुराहरू 22 दिनभन्दा माथिका कुखुराहरू छन् भने तपाईँले भिटामिन सी पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो सबै मेडिसिनहरू एकै ठाउँमा मिसाउन मिल्छ। अब ग्लुकोज दिने भनेर फेरि तपाईँ ग्लुकोज 24 घन्टा नदिनु होला साथीहरू। दिउँसो घाम चर्केको बेलामा मात्र ग्लुकोज पानीको प्रयोग गर्ने गर्नुहोला र बिहान बेलुकाको पानीमा भने आवश्यक पर्दैन ग्लुकोज दिनको लागि। यो एन्टिबायोटिक मात्रै प्रयोग गर्नुहोला। यो एन्टिबायोटिक यसरी तपाईँले लगातार रूपमा प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँ यो घ्यार घ्यारको समस्याबाट मुक्त पाउन सक्नुहुनेछ साथीहरू। अहिले प्रायःजसो सबै किसान साथीहरूमा देखिएको यो समस्या, त्यो कारणले गर्दा यो सम्बन्धी भिडियो अगाडि हुँदा हुँदै पनि मैले फेरि यो भिडियो अर्को भिडियो तपाईँ समक्ष प्रस्तुत गरेँ। कुखुरा जुनसुकै पालन गर्नुहोस्, राम्रोसँग पालन गर्नुहोस्, समय दिएर पालन गर्नुहोस्, आफै समय दिनुहोस्, आफैले केयर गर्नुहोस्, पक्कै पनि व्यवसायमा मुनाफामा जान सक्नुहुनेछ। होस पुर्याएर विचार गरेर गर्नुभएको, समय दिएर लगनशील भएर गर्नुभएको व्यवसाय पक्कै पनि तपाईँ घाटामा जानु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले गर्दा सबै किसानहरूले मुनाफा कमाउन सक्नुपर्छ, प्रतिफल कमाउन सक्नुपर्छ। तपाईँसँग पनि कुनै समस्याहरू छन् भने तपाईँ हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ साथीहरू। अहिलेको लागि भने यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते किसान, जय किसान।